नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय नमस्ते जस्ते जसे आविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। ओम अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल वैशाख 31 गते मङ्गलबार, तदनुसार मई 14 तारिक सन् 2019, नेपाल सम्वत 1139 वछलात्व, सूर्य उत्तरायण, वसन्त ऋतु, परिधावी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज दशमी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामै रहेको छ भने आज यात्राको लागि राम्रो शुभ साइत आज पूर्व दिशा रहेको छ र उत्तर दिशा पनि तपाईको लागि राम्रो रहेको छ। र त्यस्तै आजको लागि विशेष गरेर केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम गर्नको लागि उत्तम शुभ समय हो। दिउँसो 12 बजेबाट 3 बजेसम्मको समयलाई राम्रो समय मानिएको छ। आजको लागि अशुभ समय विशेष गरेर 3 बजेबाट 4:30 बजेसम्मको समय आज राहुकाल जो अशुभ समय रहनेछ। आजको दिन विशेष गरेर तुलसी पत्र टिप्न नहुने दिन हो र आज कुनै पनि नयाँ काम गर्नको लागि आजको लागि त्यति उपयुक्त चाहिँ मानिँदैन, किनकि मङ्गलबारको दिनमा यो मसान्ति पर्न गएको छ। यो मसान्तिको दिनमा सम्भव भयो भने महत्त्वपूर्ण कार्य नगर्दा बेस हुन्छ र कसै कसैलाई नितान्त आवश्यक पर्यो नगरी भएन भनेदेखि विशेष गरेर यस्तो स्थितिमा यहाँले विशेष गरेर गुण खाएर काम गर्नुहोस् अथवा अमला खाएर काम गर्नुभयो भने त्यो काम सिद्धि हुने शास्त्रमा उल्लेख रहेको छ। र आज विशेष गरेर केही नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि सम्भव हुन्छ भने रातो कपडा धारण गर्नुहोस्, तपाईँलाई मङ्गलमय हुने, शुभ हुने, फाप्ने रङ हो रातो आजको लागि। आज नयाँ कपडा लगाउनको लागि त्यति राम्रो भने मानिएको छैन। आज कुनै पनि काम गर्नको लागि समय सामान्य रूपमा देखिएको छ र आज विशेष गरेर आजको दिनमा मात्र विवाहको लागि राम्रो साइज जुरेको दिन रहन गएको छ। त्यस्तै अन्य विभिन्न जानकारी अन्तर्गत विशेष गरेर रहन गएको छ। पसल खोल्नको लागि जेठ महिनाको 2 गतेलाई साइज छ। 5 गते, 9 गते र 17 गते पनि नयाँ पसल राख्नको लागि राम्रो शुभ साइज जुरेको छ जेठ महिनाको लागि। अन्नप्राशनको लागि 2, 9 र 19, 29 गते राम्रो छ। 2 गते जेठको, 9 गते जेठ र 29 गतेलाई अन्नप्राशन गर्नको लागि राम्रो शुभ साइज जुरेको छ भने गृह प्रवेशको लागि जेठ महिनामा दुईटा मात्रै दिन रहेका छन्। एउटा 2 गते राम्रो छ भने अर्को 16 गतेलाई विशेष राम्रो समय रहेको छ गृह प्रवेश गर्नको लागि। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय यहाँको लागि मध्यम फलदायी देखिएको छ। काज कतै कतै कसैलाई भने राम्रो पनि होला, कसै कसैलाई भने आजको दिनमा निकै दौडधुप कसरत पनि होला। समग्र दिन यहाँको लागि मध्यम रूपमा ग्रह सञ्चार भएको हुनाले आजको दिनमा मेहनत गर्नको लागि, परिश्रम गर्नको लागि कुनै कसर नछोड्नुहोस्, तपाईँलाई सफलता प्राप्ति हुन्छ। हल्का हेलचेक्राइ आफ्नै बुद्धिले काम गरिएन भनेदेखि त राम्रो नहुन पनि सक्छ, तर जति मेहनत गर्नुहुन्छ त्यति त्यति फल भने अवश्य प्राप्ति हुन्छ। आजको दिनलाई अझ राम्रो बनाउनको निमित्त भने रातो कपडा धारण गर्नुहोस् र ओम अङ्गारकाय नमः यो मन्त्र चिन्तन यहाँको लागि शुभ रहनेछ। वृष राशि, वृष राशि हुने यहाँहरू सबैको आजको दिन अलमल अलमल पर्न सक्ने सम्भावना देखिएको छ। जसलाई जसलाई विश्वास गर्नुहुन्छ तिनै तिनैले तपाईँलाई पछाडिबाट खुट्टा तान्न बेर्न लाग्ने समय हो र आज त्यति राम्रो मानिएको छैन। आजको दिनलाई राम्रो बनाउनको लागि पनि आज तपाईँले परमात्मा गणपतिको आराधना गर्नुहोस् र सम्भव हुन्छ भने पहेँलो वस्त्र धारण गर्नु यहाँको लागि राम्रो हुने ग्रह गोचरले देखाएको छ। मिथुन राशि, यहाँहरू सबैको आजको दिन यहाँको लागि मङ्गलमय दिन रहन गएको छ। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। आँटे ताकेका कामहरू बन्दै बन्दै जाने देखिरहेको छ। ग्रह गोचरहरू अनुकूल भएको हुनाले यहाँको ग्रह गोचरहरूले राम्रो साथ दिइरहेको छ। पराक्रममा वृद्धि भएर आउला। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। शैक्षिक क्षेत्रको योग पनि राम्रो छ। समग्र केही न केही नयाँ उपलब्धि हासिल हुने खालको समयले देखाएको छ। समय लाभदायी र मङ्गलमय रहने देखिन्छ। कर्कट राशि। ग्रह गोचरले यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। आजको दिनमा रोकिएका कामहरू पनि आज बन्दै जानेछन्। माया प्रेममा पनि आज समय निक्लिएला र त्यस्तै सामाजिक काम गर्नको लागि पनि समय राम्रो चलिरहेको छ। समग्र कार्यहरू आज फलदायी हुने शुभ दिन, शुभ मङ्गलमय समय आज चलिरहेको छ। आज जे जस्तो काम गर्नुहुन्छ त्यो हरेक काम तपाईँको लागि मङ्गलमय शुभ रहने ग्रह गोचरले देखाएको छ। सिंह राशि। सिंह राशि हुने यहाँहरू सबैको आजको दिन यहाँको लागि लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली बोकेर आइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन् भने आज केही नयाँ नयाँ उपलब्धिहरू हासिल होला र भाग्यले पनि आज यहाँलाई पूर्ण साथ दिने ग्रह गोचर देखिरहेको छ। दैनिक कारोबार आज फस्टाएर जानेछ। समग्र दिन यहाँको लागि लाभदायी, शुभ र मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। कन्या राशि। कन्या राशि हुने यहाँहरू सबैको आजको दिन भने ग्रह गोचर मध्यम रूपमा गुज्रिएको छ। कतिपय कामहरू राम्रै हुनेछन् भने कतिपय कामहरूमा भने कसै कसैले धोका पनि दिन सक्छन्। अनावश्यक काममा आज दौडधुप धेरै गर्नु पर्ला। दैनिक कारोबारमा पनि आजको दिनमा निकै कसरत मेहनत गर्नुपर्ने देखिएको छ। कसैसँग आज वाद विवाद पनि पेर्न लाग्ने समय हो। सावधानी भएर काम गर्नुहोला। कसैको लहिलहीमा नलाग्नुहोस्। आफ्नै मेहनत परिश्रमले मात्रै तपाईँको दिन मङ्गलमय हुने शास्त्रमा उल्लेख छ। तुला राशि। समय निकै राम्रो खालको देखिरहेको छ। आजको दिनमा कुनै न कुनै नयाँ उपलब्धिहरू हासिल गरेर छोड्ने खालको समय चलिरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जालन, नयाँ नयाँ उपलब्धिहरू हासिल हुने योग देखिएको छ र सोची आँटेका कामहरूले आज पूर्ण साथ दिँदै जाने हुनाले जे जस्तो सोच्नु भएको छ त्यो काम पुरा हुने ग्रह गोचरले देखाएको छ। वृश्चिक राशि। समय यहाँको लागि राम्रो देखिएको छ। आफूले गरेका गर्दै आएका कामको नतिजा राम्रो आउने योग देखिएको छ। साथीभाइहरूसँग आजको दिन कुनै नयाँ काममा सरिक हुने अवसर जुटिरहेको छ। आज मिठो मिठो भोजनको अवसर पनि जुटिरहेको छ भने आज नयाँ काम हात पर्ने ग्रहले देखाएको छ। समग्र दिन यहाँको लागि लाभदायी र शुभ रहने ग्रह स्थितिले देखाएको छ। धनु राशि। समय यहाँको लागि भने ग्रह गोचरहरू यहाँको राम्रै देखिएको छ। जति जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ प्राप्त हुने समय चलिरहेको छ। कतिपय कामहरू राम्रा हुने देखिएको छ भने कुनै कुनै काममा भने हल्का झन्झटिलो समय पनि छ। यसबाट बच्नको लागि भने ओम अङ्गारकाय नमः यो मन्त्र चिन्तन यहाँको लागि लाभदायी रहने देखिएको छ भने सम्भव हुन्छ भने गुलाबी वस्त्र धारण गर्नु यहाँको लागि अझै फलदायी हुने ग्रहले देखाएको छ। मकर राशि। आजको दिनमा राहु ग्रहले गर्दाखेरि भनेका कामहरू बेलामा नहुन सक्छन् र मङ्गल ग्रहले कसै कसैसँग वाद विवाद पनि पर्न सक्छ र त्यस्तै आजको दिनमा शनि ग्रहले गर्दा राम्रै गर्दा गर्दै पनि कता कता अबजस आउने खालको समय छ र नयाँ काम गर्नको लागि पनि त्यति राम्रो जुरेको छैन। सावधानी भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। कुम्भ राशि। समय मङ्गलमय चलिरहेको छ। आजको दिनमा आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुने, शरीरमा पनि आज फुर्ती जागेर आउला, शरीर स्वस्थ रहने देखिएको छ। जस्ता सुकै समस्याहरू पनि आज सजिलै पार लाग्नेछन्। दैनिक कारोबारहरू फस्टाएर जाने, आजको दिनमा केही न केही नयाँ उपलब्धिहरू हासिल हुने, शैक्षिक क्षेत्रमा राम्रो फड्को मारिएला अथवा कुनै न कुनै महत्त्वपूर्ण कार्यले यहाँलाई पूर्ण साथ दिने खालको समयले देखाइरहेको छ। चारैतिरबाट यहाँको दिन शुभ रहोस्, मङ्गलमय हुने ग्रह गोचरले देखाएको छ। मीन राशि। समय यहाँको लागि पनि राम्रो ग्रह चलिरहेका छन्। सोचे आँटेका कामहरू आज बेलामै सम्पन्न हुँदै जानेछन्। आजको दिनमा बृहस्पति ग्रह राम्रो भएको हुनाले कतै धर्म कर्ममा रुचि जागेर आउने देखिएको छ भने आज पदोन्नतिको योग देखिरहेको छ भने आजको दिनमा अझ राम्रो फड्को मारिएला।
कुनै न कुनै नयाँ उपलब्धिहरू हासिल भइरै छोड्ने खालको समय देखिएको छ। आजको दिनमा निर्धक्क भएर काम गर्नुहोस्, तपाईँको काम अवश्य सफलदायी हुने, सफल हुने र भाग्यले पूर्ण साथ दिने ग्रह गोचरले देखाएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, सदा मङ्गल होस् भन्दै आजको लागि एउटा विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु, ज्योतिष टिप्स लिएर आएको छु। यो ज्योतिष टिप्सलाई यहाँहरूले उपयोग गर्नुभयो भने जीवनमा खुसियाली प्रदान गर्ने टिप्स रहेको छ। यो ज्योतिष सम्बन्धी यो सूत्रमा विशेष गरेर हामीहरूले कसै कसैको विवाह गरेको धेरै वर्ष भयो, सन्तान भएनन्, गर्भ रहेन। जब जीवनमा गर्भ विवाह गरिसकेपछि सन्तान भएनन् भने पनि त्यो जीवन खल्लो जीवन हुन्छ। यो जीवन भनेको वास्तवमा हामीहरूको जीवन जस्तो परिस्थिति छ त्यसैमा रमायो भने मात्रै यो जीवनमा खुसियाली हुन्छ। तर जीवनमा कामनाहरू त एकभन्दा अर्को आइरहेको छ। जब हाम्रो जन्म भयो, जन्म हुँदा बित्तिकै हामीहरू सुरुमा के गरियो, मातालाई हामीहरूले देख्दाखेरि आमालाई वात्सल्य प्रेम, मातृ प्रेमले ओतप्रोत भइयो। आमालाई देख्दाखेरि त्यो सानो बालक मन्द मन्द मुस्कुराउने, मुसुक्क हाँस्दाखेरि आमा त्यो बालक कति खुसी हुने, कति रमाइलो, कति आनन्द आयो। त्यो बालक अलि ठुलो भएको थियो, खेलाउन चाहियो, खेलाउनासँग प्रेम हुन लाग्यो र रुन थाल्छ। खेलौना ल्याएर दिएपछि खुसी हुन्छ, त्यो खेलौनासँग खेल्न थाल्यो। आमाको प्रेम अलिकति कम भयो। अब अलिकति ठुलो के भएको थियो, ती खेलौनाहरू पनि एकतिर फालिदियो। फेरि उसलाई साथीभाइ चाहिए, साथीभाइहरूसँग रमाउन थाल्यो, बस त्यसैमा रमायो। अब त्यो साथीभाइ पनि अब अलि दिनपछि फेरि युवक भयो। युवक भइसकेपछि विवाह भएपछि श्रीमतीसँग रमाउन थाल्यो। विवाह गए गर्दा खुसी होला भनेर त्यसमा रमायो र श्रीमतीसँग रमाउँदै थियो, रमाउँदै थियो, रमाउँदा रमाउँदै विवाह गरेको 2-4 वर्ष के भएको थियो, अब सन्तान भएनन्। नभएपछि फेरि त्यो रमाई पनि खल्लो हुन लाग्यो। नहुँदाखेरि के हो के भएको थियो, भएपछि फेरि त्यही निरस हुन थाल्यो। अब रह्यो कुरो, कुनै पनि पदार्थले हामीलाई सुख दिँदो रहन्छ भन्ने कुरो जानकारी हुन्छ। कुनै पनि चिजले सुख दिन्न। सुख केले दिन्छ त भन्दा आफैभित्र रहेको परमात्मा, अनन्त परमात्मा हुनुहुन्छ, उसलाई चिन्तन गरेर आफै खुसी हुनुपर्छ। जस्तो परिस्थिति छ त्यसमा खुसी हुनुपर्छ। यदि सन्तान भएनन् भने त्यो जीवन खल्लो हुन थाल्यो। अब यो सन्तान नभएको खण्डमा के गर्ने त भन्ने एउटा विधि ल्याइरहेको छु मैले। यसको लागि एउटा कायफल भन्ने पाइन्छ, जायफल होइन कायफल भन्ने हुन्छ। त्यसलाई 50 ग्राम ल्याउनुहोस्, त्यसलाई पिस्नुहोस्, पिसेर त्यति 50 ग्राम मिश्री पनि पिस्नुहोस्, बराबर मात्रा गराइदिनुहोस्। त्यो कायफल र मिश्री बराबर मात्रा बनाएर अनि राख्नुहोस्। र अब ऋतुकाल भएको, नारी ऋतुकाल भएको बेलामा गाईको दुधसित एक चम्चा बिहान एक चम्चा बेलुका खाने गर्नुहोस्। त्यसो गरेर मात्रै 5-7 दिन त मैले यो ऋतुकाल भएको बेलामा खानुभयो भनेदेखि अवश्य गर्भ रहन्छ। यस्तो यो शास्त्रमा उल्लेख रहेको छ, हाम्रा ग्रन्थहरूमा वर्णन गरिएको छ, ज्योतिष ग्रन्थहरूमा। र यो कायफलले जीवनमा सन्तान प्रदान गराउँछ। र अब यहाँहरूको जीवनमा पनि खुसियाली छाओस्, सदा मङ्गल होस्, सदैव घरमा सुख शान्ति छाओस् भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। गणेश भगवानको मन्दिरमा परिक्रमा गर्दा 3 पटक गर्नुपर्दछ। हवस् त अन्य जानकारी प्राप्त गर्नुको लागि, विभिन्न ज्योतिष सम्बन्धी चिना हेर्नको लागि, वास्तु सम्बन्धी विभिन्न जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183, 9845082183। हवस् त आजको दिन यहाँको लागि शुभ रहोस्, सदैव मङ्गल होस्, भगवान सिद्धिविनायकको कृपा रहोस् भन्दै गणेश भगवानको वन्दनाका साथ म बिदा हुन्छु। सदा मङ्गल होस्। ओम वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।